नमस्कार। आज हामी नेपाली कला क्षेत्रका एकजना निकै चर्चित व्यक्तित्व नारायण रायमाझीको साङ्गीतिक र फिल्मी यात्राबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, उहाँको काम त साँच्चै बहुआयामिक छ नि। सङ्गीत, फिल्म, निर्देशन, निर्माण, धेरै पाटाहरू छन्।
हो, हामीसँग उहाँको जीवन र कामबारे केही जानकारी छ। त्यही आधारमा उहाँको योगदानलाई अलि केलाउने प्रयास गरौँ न त।
हुन्छ, उहाँको यात्रा कसरी सुरु भयो अनि कसरी यति प्रभावशाली बन्यो, त्यही हेरौँ न। पाल्पाबाट सुरु भएको यात्रा हो नि उहाँको।
हो, पाल्पाको झडेवामा जन्मिनु भएको, विक्रम सम्वत 2018 सालमा। अनि पछि काठमाडौँ आएर त्रिभुवन विश्वविद्यालयबाट बिए गर्नुभयो, होइन?
अनि सङ्गीत सिक्न त भारत नै पुग्नुभयो। प्रयाग सङ्गीत समितिबाट भोकलमा डिप्लोमा गर्नुभयो।
तर त्यो 2042 सालमा काठमाडौँमा रिमा रेकर्डिङ स्टुडियो खोल्नुभयो नि, त्यो त अलि महत्त्वपूर्ण मोड थियो होला है उहाँको करियरमा।
एकदमै। त्यो बेला रेकर्डिङ स्टुडियो कहाँ धेरै थिए र काठमाडौँमा। रिमा स्टुडियोले धेरै कलाकारलाई ठाउँ दियो। अनि उहाँकै सङ्गीत निर्देशनको यात्रा पनि मतलब त्यहीँबाट सुरु भयो भन्नुपर्छ।
ए, अनि उहाँले रेडियो नेपालमा पनि काम गर्नुभयो नि, होइन? कति समय जति?
गर्नुभयो त, लगभग 1985देखि 2007सम्म उहाँ त्यहाँ म्युजिक कोअर्डिनेटर हुनुहुन्थ्यो। त्यसले पनि उहाँलाई नेपाली सङ्गीतको मूलधारसँग नजिक बनायो।
त्यसो भए त अनुभव राम्रै साइयो होला नि। अनि त्यसपछि त उहाँका गीतहरूले तहल्का नै पिटे। लाहुरेको जिन्दगी, भैया जवान, ट्याक्सी मोटर कार।
फूल बुट्टे चोली, यी गीतहरू त अहिले पनि कति बज्छन् बज्छन्।
त्यही त। यति हिट हुनुको कारण के होला खास?
खै, मलाई के लाग्छ भने नि, उहाँले एकदमै आम मान्छेका कुरा, उनीहरूका सुख दुःख, खास गरी परदेशिएका नेपालीहरूको भावनालाई टिप्नुभयो अनि त्यसलाई लोकलयमा ढालेर सरल तर मार्मिक शब्दमा प्रस्तुत गर्नुभयो।
माटोको सुगन्ध भन्छन् नि, त्यस्तै।
हो त, गीत सुन्दा आफ्नै कथा भने जस्तो लाग्ने, त्यो बेलाको समाजको ऐना जस्तै थिए उहाँका गीतहरू।
अनि त्यही कथालाई उहाँले पछि ठूलो पर्दामा पनि ल्याउनुभयो। फिल्म निर्देशनतिर लाग्नुभयो। गोर्खा पल्टन आयो, परदेशी आयो।
परदेशी 2 पनि आयो नि हालसाले। अनि रमाइलो कुरा के छ भने उहाँ यी फिल्महरूमा निर्देशक मात्रै होइन, लेखक पनि, सङ्गीतकार पनि, कहिलेकाहीँ त निर्माता पनि।
ए, सबै आफै?
हो नि। सायद त्यसैले होला उहाँका फिल्मको कथा, सङ्गीत, प्रस्तुतिमा एउटा छुट्टै किसिमको भावनात्मक गहिराई अनि एकरूपता भेटिन्छ के। सङ्गीतमा उठाएका कुरालाई नै फिल्ममा अझ विस्तार दिनुभयो जस्तो लाग्छ।
सङ्गीत र फिल्म त छँदैछ, उहाँ लोक संस्कृतिको संरक्षणमा पनि उत्तिकै चासो राख्नुहुन्छ जस्तो देखिन्छ। इन्टरनेसनल फोक म्युजिक फिल्म फेस्टिभलमा जज बन्नुभयो, टिभीमा कार्यक्रम पनि चलाउनुभयो नि।
बिल्कुल, हाम्रो रीति हाम्रै संस्कृति भन्ने कार्यक्रम नेपाल टेलिभिजनमा। यसले के देखाउँछ भने उहाँ आफ्नो कामलाई मनोरञ्जनमा मात्र सीमित राख्न चाहनुहुन्न। नेपाली लोकसङ्गीत, हाम्रो संस्कृति जोगियोस् भन्ने उहाँको भित्री चाहना देखिन्छ।
त्यो त राम्रो कुरा हो, आफ्नो मौलिकता जोगाउनु पर्यो नि। अनि पछिल्लो समय त नयाँ पुस्तासँग पनि सहकार्य गर्नुभयो, प्रकाश सपुतसँग बोलामायामा। त्यो गीत त कति चल्यो।
हो त, निकै चर्चित भयो। त्यो सहकार्यले के देखायो भने उहाँ समयअनुसार चल्न सक्नुहुन्छ, नयाँ पुस्तासँग पनि उहाँको तालमेल मिल्छ।
बोलामायाले त वैदेशिक रोजगारीको पीडालाई निकै मार्मिक ढङ्गले देखायो नि।
एकदमै कलात्मक प्रस्तुति। यसले के प्रश्न पार्छ भने उहाँको सृजनात्मकता अझै कति सान्दर्भिक छ भन्ने कुरा।
उहाँको व्यक्तिगत जीवनको कुरा गर्दा दाजु लक्ष्मण रायमाझीबाट प्रेरणा पाएको भन्ने पनि सुनिन्छ नि।
हो, पारिवारिक साथ, अग्रजको प्रेरणाले त पक्कै हरेक सर्जकलाई ऊर्जा दिन्छ। श्रीमती चन्दा रायमाझी, छोराछोरीहरू, उहाँको यो लामो यात्रामा यस्ता धेरै कुराको भूमिका छ होला।
मुख्य कुरा त उहाँले नेपाली लोकजीवन, खास गरी परदेशमा दुःख पाएका नेपालीहरूको भोगाईलाई आफ्नो कला मार्फत जुन आवाज दिनुभयो नि।
हो, त्यो योगदान त साँच्चै अतुलनीय छ। त्यसैले त होला कतिले उहाँलाई स्वर सम्राट जस्तो उपाधि दिनुपर्छ भनेर बहस पनि गर्छन्।
संक्षेपमा भन्नुपर्दा नारायण रायमाझी भनेको नेपाली लोकसङ्गीतलाई आधुनिकतासँग जोड्ने अनि फिल्म मार्फत समाजका कथाहरू भन्ने एक महत्त्वपूर्ण पुल जस्तै हुनुभयो, होइन त?
हो, निस्सन्देह। उहाँको सङ्गीत र फिल्म दुवैले हाम्रो नेपाली पहिचान र भावनालाई बलियो बनाएको छ। उहाँ आफै पनि भन्नुहुन्छ नि, सङ्गीतिक धरोहर बाँचिरहोस्, भावनालाई स्वर दिन्छु म।
उहाँको एउटा सपना पनि छ अरे नि, लोकसङ्गीतलाई स्कुलको पाठ्यक्रममै राख्ने।
त्यो उहाँको दूरदृष्टि हो।
लोकसङ्गीतलाई नयाँ पुस्तासम्म पुर्याउनुपर्छ भन्ने सोच।
रायमाझीको कला यात्राका केही महत्त्वपूर्ण पक्षहरूलाई छोयौं। उहाँको सङ्गीत त हाम्रो लागि एउटा सांस्कृतिक सम्पत्ति नै हो।
त्यसमा त कुनै शङ्का नै छैन। उहाँको कथाले के देखाउँछ भने लगनशीलता र सृजनात्मकता भयो भने एउटै मान्छेले कति धेरै गर्न सक्छ।
यहाँनिर मलाई एउटा कुरा सोच्न मन लाग्यो के एउटै व्यक्तिले सङ्गीत, निर्देशन, लेखन, निर्माण यति धेरै विधामा एकैपटक कसरी यस्तो उत्कृष्टता हासिल गर्न सक्छ होला?
हो त नि।
यसले निरन्तरको साधना र बहुप्रतिभाको संयोजनबारे केही सोच्न बाध्य बनाउँछ नि, होइन? यही प्रश्नसँगै आजलाई हामी बिदा लिन्छौँ। नमस्कार।
नमस्कार।